안녕하세요। नमस्ते। कोरियन भाषा अध्ययन गरिरहनुभएका सम्पूर्ण कोरियन भाषा पारखी साथीहरूमा म कोरियन टिचर नवराज कार्कीको तर्फबाट र मेरो युट्युब च्यानल कोरियन टिचर नवराजको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी यो च्याप्टर 27 मा 27 च्याप्टरमा रहेको कोरियाको विशेष दिनको बारेमा यसलाई नेपालीमा ट्रान्सलेट गरेर तपाईहरुको माझ भिडियो सेयर गर्दैछु। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सुरुमै सब्स्क्राइब गर्नुहोला र तपाईलाई लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र तपाईहरुलाई नजिकिँदै गरेको विजयादशमी 2082 सालको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईहरु टाढा टाढा यात्रा गर्दै हुनुहुन्छ, विशेष गरी पूर्व पश्चिमतिर राजमार्गमा मौसमको कारणले बीचबीच बाटोमा गाडीहरू रोकिने कारणले गर्दा त्यहाँ तपाईहरुलाई आवश्यक कुराहरू, खानेकुराहरू, पानीहरू यसो अलिअलि लिएर यात्रा गर्नको लागि, सुरक्षित यात्रा गर्नको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै यहाँहरूलाई भगवानले कल्याण गरून् भन्न पनि चाहन्छु। र अब हामी यो सुरु गर्छौँ ल। ओके, हाङ्गुगे भनेको कोरियाको, थोक्पेरान विशेष, नाल भनेको दिन, कोरियाको विशेष दिन हेरौँ है त। ओके, खुक्यङ इरुन भनेको राष्ट्रिय दिवस चाहिँ, खुक्यङ इरुन भनेको राष्ट्रिय दिवस चाहिँ नाराएस खुक्यङ इरुन भनेको राष्ट्रिय बिदा चाहिँ है, अथवा राष्ट्रिय बिदा चाहिँ नाराएस देशबाट छङान भनेको तोकिएको, थोक्पेरान विशेष, नाल्लो भनेको दिनको रूपमा, यक्सा जगुरो ऐतिहासिक रूपमा। अब यो तुत्खिफुन भनेको महत्त्वपूर्ण र गहिरो है, महत्त्वपूर्ण अथवा गहिरो, नारुल भनेको दिनलाई, खिनमागन भनेको स्मरण गर्ने, सम्झने अथवा ख्याङ्सो खानुन भनेको उत्सव मनाउने, ख्याङ्सो खाँदा भनेको उत्सव मनाउने, नारीमिदा भनेको दिन हो भन्छ। फेरि एकपटक यहाँलाई हेरौँ है त। ओके, खुक्यङ युरुन राष्ट्रिय बिदा चाहिँ नाराएस देशबाट छङान तोकिएको थोक्पेरान विशेष नाल्लो दिनको रूपमा यक्सा जगुरो ऐतिहासिक रूपमा तुत्खिफुन महत्त्वपूर्ण नारुल दिनलाई खिनमागन स्मरण गर्ने अथवा ख्यङचुक खानुन उत्सव मनाउने नारीमिदा भनेको दिन हो। इरहान यस्ता खुक्यङइरे नुन भनेको राष्ट्रिय बिदामा चाहिँ उरी नाराए हाम्रो देशको थोङ्निमुल स्वतन्त्रताको उइए लागि मान्छेरुल आवाज फुरुन उठाएको सामिलजरुल स्वतन्त्र दिवस सामोलिल मार्च 1 इल्बोने जापानको सिङमिन उपनिवेश छिबेरोबुथ शासनबाट हेबाङदोइन मुक्ति भएको खसुल कुरालाई खिन्यमानुन स्मरण गर्ने ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्र दिवस। खङबोकचल भनेको राष्ट्रिय स्वतन्त्र दिवस 8 महिनाको 15 गते अगस्त 5। अनि हानमिन्जोगे भनेको कोरियालीहरूको, ओके, हानमिन्जोगे भनेको कोरियालीहरूको छत पहिलो खुक्काइन राष्ट्र भएको खोजोसने भनेको छोसनहरूको है त, छोसनहरूको जोसनहरूको खेगुगुल स्थापनालाई ख्यङछो खानुन उत्सव मनाउने ख्यजन्जल भनेको राष्ट्रिय स्थापना दिवस भनेको देश निर्माण भएको है त। ओके। सिवल सामिल 10 महिनाको 3 तारिक खुरिगो र सेजोङ थेवाङी भनेको सेजोङ राजाले हाङ्गुरुल कोरियन लिपि छाङछे हासिन बनाइदिनु भएको खसुल कुरालाई खिन्यमानुन स्मरण गर्ने हाङ्गुलनाल कोरियन लिपि दिवस सिवल खुइल अक्टोबरको 9 तारिक थुङ भनेको आदि हेदाङ हाम्निदा भनेको सम्बन्धित छन् भन्छ है त। ओके। खुक्योङइरुन राष्ट्रिय विदा चाहिँ फप्चङखोङ युइल्लो कानुनी सार्वजनिक विदाको रूपमा छिजङदय तोकिएको इस्युमा हुन्छ भने खाक्चङ विभिन्न खिन्यम सिक्वा भनेको स्मरण दिवस र ख्यङछोक ह्यङसागा उत्सव कार्यक्रम यल्लिमनिदा आयोजना गरिन्छ अथवा खोलिन्छ। खाजङएसनुन घरमा खिप्पुमुल खुसियालीलाई, ओके, घरमा चाहिँ खुसियालीलाई हामके हागी उइआए सँगै मनाउनको लागि खुक्किरुल झन्डालाई अनि खेयाङ हाम्निदा फहराइन्छ है त। ओके। खुक्की भनेको झन्डा, थेगुक्की भनेको कोरियन झन्डा है त। फेरि एकपटक माथिबाट यसलाई हेरौँ ल। हाङ्गुगे कोरियाको थोक्प्यरान विशेष नाल भनेको दिन। ओके। खुक्योङइरुन राष्ट्रिय विदा चाहिँ नारा यस देशबाट छङान तोकिएको थोक्प्यरान विशेष नाल्लो दिनको रूपमा यक्साजगुरो ऐतिहासिक रूपमा तुत्खिफुन महत्त्वपूर्ण अथवा गहिरो नारुल भनेको दिनलाई खिनमागन स्मरण गर्ने, सम्झने अथवा ख्यङछुखानुन उत्सव मनाउने नारिमनिदा दिन हो। इरहान यस्ता खुक्योङइरेनुन राष्ट्रिय विदामा चाहिँ उरीनाराए हाम्रो देशको थोङ्निमुल स्वतन्त्रताको अथवा स्वतन्त्रको उइए लागि मान्छेरुल आवाज फुरुन उठाएको सामिलजरुल स्वतन्त्र दिवस भनेको यो सामिलजल भनेको चाहिँ यो कोरियाको स्वतन्त्रको लागि आवाज उठाएको दिन ल। मान्छेरुल भन्ने बित्तिकै सामिलजल, मान्छे भन्ने बित्तिकै सामिलजल सम्झिनु पर्यो है त। ओके। इल्बोने जापानको सिङमिन उपनिवेश छिबेरोबुथ शासनबाट हेबाङदैन मुक्त भएको खसुल कुरालाई खिन्यम हानुन भनेको स्मरण गर्ने ख्वाङबोकचल है। ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्र दिवस। फारोल सिबोइल अगस्त 15 मा हान मिन जोगे भनेको कोरियालीहरूको छतखुक्काइन पहिलो राष्ट्र भएको खुजोसने भनेको छोसनहरूको खेगुगुल स्थापनालाई ख्यङछुखानुन उत्सव मनाउने ख्यजन्छल राष्ट्रिय स्थापना दिवस सिओल सामिल अक्टोबर 3 खुरिगो र सेजोङ थेवाङी सेजोङ राजाले हाङ्गुरुल कोरियन लिपि छाङछे आसिन बनाइदिनु भएको खसुल कुरालाई खिन्यमहानुन स्मरण गर्ने हाङ्गुलनाल कोरियन लिपि दिवस सिओल खुइल अक्टोबर 9 थुङ्गी आदि हेदाङहाम्निदा सम्बन्धित छ। खुक्योङ इरुन राष्ट्रिय बिदा चाहिँ फप्चङ खोङयुइल्लो कानुनी सार्वजनिक बिदाको रूपमा छिजङदोय तोकिएको हुन्छ। इसुमे भनेको भने तोकिएको हुन्छ भने खाक्चुङ विभिन्न खिन्यम सिक्वा भनेको स्मरण दिवस र खाक्चुङ सरी ख्यङछोक ह्यङसागा भनेको उत्सवका कार्यक्रम चाहिँ यल्लिमिदा भनेको आयोजना गरिन्छ। खाजङ यसनुन घरमा चाहिँ खिपुमुल खुसियाली हाम्के हागी उये सँगै मनाउनको लागि खुक्कीरुल झन्डालाई खेयाङ हाम्निदा फहराइन्छ। ओके, तल फेरि हेरौँ। हानफ्यानुरो अर्कोतर्फ खेइने व्यक्तिको इल्सेङ भनेको जीवनयापन छुङ भनेको मध्ये छुक्का आगन बधाई दिने अथवा यादोहानुन शोक मनाउने थोक्प्यरान विशेष नाल्लो दिन पनि, नाल्दो भनेको दिन पनि इसुमिदा छ। मन्ज पहिले थोरुन थोल चाहिँ आगिगा बच्चा थेवा नान्जी जन्मिएको इल्यनी थेनुन एक वर्ष भएको नाल्लो दिनमा खाजोक्वा परिवार र छिन्जिदुरी नातेदारहरू मोय जम्मा भएर आगिए बच्चाको हानसाल एक वर्षको सेङ्गिरुल जन्मदिनलाई छुखाआगो बधाई दिएर खनगाङागे स्वस्थ गरी छारल हुर्कने खसुल कुरालाई यमोन हानुन कामना गर्ने, यमोन हादा भनेको कामना गर्ने। थोल्जान्छिरुल हाम्निदा पहिलो जन्मदिनको पार्टी गर्छन्। ओके, ख्यरोन्दो विवाह पनि छुङ्योआन महत्त्वपूर्ण इल्सेङे रेरो भनेको जीवनयापनको संस्कारद्वारा एजनेनुन पहिले चाहिँ छन्थोङ फाङ्सिगे परम्परागत तरिकाको अथवा पद्धतिको होल्लेगा विवाह मानाजिमेन है, मानाचिमेन भनेको धेरै भए तापनि यजुमेनुन हालसाल आजभोलि थेबुबुन अधिकांश अथवा धेरै ह्यन्देजगिन आधुनिक खेरोनसिगुल विवाह समारोह हाम्निदा गर्छन्। हाजिमान तर पनि खेरोनसिक हुइए विवाह समारोहपछि सिल्लाङ दुलाको फुमोनिमगुवा बुबाआमा र छिन्सक दुल्के आफन्तहरूलाई इन्सारुल थुरिनुन अभिवादन गर्ने फेबेकवा फेबेक जस खाथुन भनेको जस्ता छन्थोङजगिन परम्परागत फुङसुबी चलन एजनी अझै नामा स्मृदा बाँकी रहेको छ, अझै छ अथवा अझै रहिरहेको छ है त। ओके, अझै बाँकी रहिरहेको छ, यहाँ बाँकी छुटेछ। हो, यो चाहिँ इम्पोर्टेन्ट छ है, बुझ्नुभयो नि। अब यो तपाईँले फेबेक भनेको के हो, फेबेक कसले गर्ने हो, कहिले गर्ने हो, थोलजान्जी भनेको के हो होइन, अनि अर्को थोलजाबी भन्ने आउँछ, अझ थोलजाबी भनेको के हो यो आउँछ, यो हेर्नु होला, म पछि तपाईँलाई भिडियो बनाएर नै हालिदिनेछु ल। दोस्रो लाइन हेरौँ। हानफ्यानुरो अर्कोतर्फ खेइने व्यक्तिको इल्सेङ जीवनयापन छुङ मध्ये छुखा हागन, छुखा हागन भनेको बधाई दिने अथवा एदोहानुन शोक मनाउने थुक्प्योरान विशेष नाल्दो दिन पनि इस्सुम्निदा छ। मन्ज पहिले थोरुन थोल चाहिँ आगिगा बच्चा थेवानान्जी जन्मिएको इल्न्यनी थोइनुन एक वर्ष भएको नाल्लो दिनमा अथवा दिनको रूपमा खाजोक्वा परिवार र छिन्जिदुरी नातेदारहरू मोय जम्मा भएर जम्मा भई आगिए बच्चाको हानसाल एक वर्षको सेङ्गिरुल जन्मदिनलाई छुक्काहागो बधाई दिएर खन्गाङहागे स्वस्थ गरी छारिल हुर्कने खसुल कुरालाई एमोनहानुन कामना गर्ने। थोल्जान्छिरुल हाम्निदा पहिलो जन्मदिनको पार्टी गर्छन्। ख्यरोन्दो विवाह पनि छुङ्योहान महत्त्वपूर्ण इल्सेङ्गेरेरो भनेको जीवनयापनको संस्कारको रूपद्वारा अथवा जीवनयापनको संस्कारद्वारा एजनेनुन पहिले चाहिँ छन्थोङ परम्परागत फाङ्सिगे तरिकाको होल्लेगा विवाह मानच्चिमान धेरै भए तापनि यजुमेनुन हालसाल चाहिँ थेबुबुन अधिकांश 현대적인 आधुनिक 결혼식을 विवाह समारोह हाम्निदा गर्छन्। हाजिमान तर पनि 결혼식 후에 विवाह समारोहपछि सिल्लाङ दुलाहाको बेहुलाको फुमोनिमग्वा बुबाआमा र अथवा बुबाआमासँग छिन्छक दुल्के आफन्तहरूलाई इन्सारुल थुरिनुन अभिवादन गर्ने फेबेक्वा खाथुन भनेको फेबेक जस्ता छन्थोङजगिन परम्परागत फुङसुबी चलन एजनी अझै नामाइसयो रहिरहेको छ अथवा बाँकी रहेको छ भन्ने। ओके, फेरि अर्को हेरौँ। खाजोगिना परिवार अथवा छिइनी परिचित, छिनी भनेको परिचित मान्छे। थोरा खासिमेन स्वर्गीय भयो भने अथवा मर्नुभयो भने फोथोङ प्राय इरिरिना 3 दिन जति अथवा ओइल थोङान 5 दिनको अवधिसम्म छाङ्नेरुल छिरुम्निदा काजक्रिया गर्छन्। छो मुनगेगुन मृतकको घरमा भेट्न आउने मान्छे चाहिँ खम्से कालो रङको ओसुल इप्को कपडा लगाएर छाङ्ने सिक्चाङे काजक्रिया गर्ने ठाउँमा खास गएर थोरा खासिन बुने स्वर्गीय भएको व्यक्तिको थ्यान बारेमा मोङ्निमुल मौन धारण गर्ने हागन अथवा छरुल हागो ढोग गरेर थोरा खासिन बुने स्वर्गीय भएको व्यक्तिको खाजोक दुरुल परिवारलाई उइरो हाम्निदा सान्त्वना दिन्छन्। उइरो हादा भनेको सान्त्वना दिनु है। तोहान साथै मेन्यन प्रत्येक वर्ष छोसाङी पुर्खा थोरा खासिन स्वर्गीय भएको नारुल दिनलाई खिइरिरागो पुण्यतिथि भनेर हाय भनेको भनी खाजोकदुरी परिवारहरूले छेसारुल छिनेम्निदा भनेको श्राद्ध गर्छन्। यजुमेनुन आजकल चाहिँ छेसाए श्राद्धको यङसिक्तो विधि पनि अथवा तरिका पनि थायाङ वा थोय भनेको विभिन्न खालको भएर, छुमो स्मृति, छुमो भनेको स्मृति, खिदो प्रार्थना, स्मृति प्रार्थना, थुङ्गुल भनेको आदि, हागिदो हाजिमान गर्ने भए पनि, यजनी अझै, मानुन धेरै, खाजङ यस घरमा, यिनारुल यो दिनलाई, छुङ्ग्यागे महत्त्वपूर्ण गरी, यगिम्निदा भनेको लिइन्छ भन्छ। के यहाँ तपाईँले पढिहाल्नुभयो, फेरि एकपटक हेरौँ है त। खाजोगिना परिवार अथवा छिनी परिचित मान्छे, चिनेको मान्छे, छिनी भनेको परिचित मान्छे। थोरा खासी म्यन स्वर्गीय हुनुभयो भयो भने, फोथोङ प्राय, सामिरिना 3 दिन अथवा ओइल थोङान 5 दिनको अवधिसम्म, छाङ्नेरुल छिरुम्निदा काजक्रिया गर्छन्। छोमुन गेगुन मृतकको घरमा भेट्न आउने मान्छे चाहिँ खमुनसे कालो रङको ओसुलिपको कपडा लगाएर छाङ्ने सिक्चाङे काजक्रिया गर्ने ठाउँमा खास गएर थोरा खासिन बुने स्वर्गीय भएको व्यक्तिको थेहान बारेमा मोङ्न्यमुल मौन धारण हागन गर्ने अथवा छरुलागो ढोग गरेर थोरा खासिन बुने स्वर्गीय भएको व्यक्तिको खाजोकदुरुल परिवारलाई उइरो हाम्निदा सान्त्वना दिन्छन्। मेन्यन तोहान साथै मेन्यन प्रत्येक वर्ष छोसाङी पुर्खा थोरा खासिन स्वर्गीय भएको नारुल दिनलाई खिरिरागो पुण्यतिथि भनेर हाय, खिरिरागो हाय भनेको पुण्यतिथि भनेर खाजोकदुरी परिवारहरूले छेसारुल छिनेमिदा श्राद्ध गर्छन्। यजुमेनुन आजकल चाहिँ छेसाए श्राद्धको यङसिक्तो विधि पनि थायाङ वा थोय विभिन्न खालको भएर छुमो खिदो स्मृति प्रार्थना थुङ्गुल आदि हागिदो हाजिमान गर्ने भए पनि यजनी अझै मानुन धेरै खाजङ यस घरमा यिनारुल यो दिनलाई छुङ्ग्यो हागे महत्त्वपूर्ण गरी यगिम्निदा लिइन्छ भन्छ। ओके, बुझिहाल्नुहुन्छ तपाईँलाई। यसलाई मजाले नेपालीमा बुझ्नुहोस्, अनि त्यसपछि नपढिकन आउँदैन, कण्ठ चाहिँ गर्नु पर्दैन। नेपालीमा भएका यहाँका सम्पूर्ण अर्थ चाहिँ आउनु पर्यो है त छेङ्गु। अब एकपल्ट माजिमा हेरौँ ल, माथिबाट हेरौँ है। हाङ्गुगे कोरियाको थोक्प्योरान विशेष नाल दिन। ओके, खुक्यङइरुन राष्ट्रिय बिदा चाहिँ नारायस देशबाट छङान दोकिएको थोप्योरान विशेष नाल्लो दिनको रूपमा यक्साजगुरो ऐतिहासिक रूपमा तुत्खिफुन महत्त्वपूर्ण अथवा गहिरो नारुल दिनलाई खिन्यम हागना स्मरण गर्ने अथवा ख्यङछुक खानुन उत्सव मनाउने नारिमिदा दिन हो। इरहान यस्ता खुक्यङ इरेनुन राष्ट्रिय बिदामा चाहिँ उरिनाराए हाम्रो देशको थोङ्निमुल स्वतन्त्रतालाई अथवा स्वतन्त्रताको उइए लागि मान्सेरुल आवाज फुरुन उठाएको सामिलजरुल स्वतन्त्र दिवस। सामोल इरिल मार्च 1 इल्बोने जापानको सिङमिन उपनिवेश छिबेरोबुथ शासनबाट हेबाङदोइन भनेको मुक्त भएको खसुल कुरालाई खिन्यमानुन सम्झना गर्ने स्मरण गर्ने ख्वाङबोकचल राष्ट्रिय स्वतन्त्र दिवस। मुक्त भएको आवाज उठाएको दिनलाई चाहिँ सामिलजल हैन। अनि कोरियाको उपनिवेश जापानी सरी कोरिया चाहिँ जापानको उपनिवेशबाट स्वतन्त्र भएको दिनलाई चाहिँ ख्वाङबोकजल है। आवाज उठाएको दिनलाई यो मान्छेहरू फुरुन्नाल चाहिँ सामिलजल हो हैन। अनि जापानलाई तह लगाएको अथवा जापानबाट मुक्त भएको चाहिँ के हो? ख्वाङबोकचल भन्छ है त। हानमिन जोगे भनेको कोरियालीहरूको हैन, यहाँ दुईटा भयो, एउटा आवाज उठाएको दिनलाई सामिलजल, स्वतन्त्र भएको दिनलाई ख्यङबोकजल। अब फेरि हेरौँ ल। छत खुक्काइन भनेको पहिलो राष्ट्र भएको अथवा कोरिया बनेको क्या है भएको। खो जोसने भनेको जोसनहरूको है। अनि खेगुगुल स्थापनालाई ख्यङछोक खानुन उत्सव मनाउने खेजनजल राष्ट्रिय स्थापना दिवस। तिनवटा तपाईँले थाहा पाउनु पर्यो ल। कोरिया राष्ट्र बनेकोलाई खेजनजल, के भन्ने थिए? खेजनजल, बुझ्नुभयो कि नै? अनि जापानबाट मुक्त भएको देश के अरे समयलाई अथवा दिनलाई ख्वाङबोकजल, आवाज उठाएको दिनलाई सामिलजल। ओके, नबिर्सिनु होला। मान्छे फुरुन भएर भनेर आयो भने के छ? सामिलजल। अनि कोरियाबाट के अरे सरी यो कोरिया चाहिँ जापानबाट जापानको उपनिवेशबाट मुक्त भएको आयो भने ख्वाङबोकजल। अनि यो कोरिया राष्ट्र चाहिँ पहिलो या छत खुक्काइन भनेको पहिलो राष्ट्र बनेको दिन आयो भने चाहिँ खेजनजल हुन्छ। यसरी बिर्सिनु भएन। यो चाहिँ सिवल सामिल भनेको अक्टोबर 10 महिनामा मनाइन्छ। खुरिगो र अनि त्यसपछि सेजोङ थेवाङी सेजोङ भन्ने राजाले हाङ्गुरुल कोरियन लिपिलाई अथवा लिपि छाङछे हासिन बनाइदिनु भएको अथवा निर्माण गर्नु भएको लेखिदिनु भएको खसुल कुरालाई खिनेमानुन स्मरण गर्ने हाङ्गुलनाल कोरियन लिपि दिवस सिवल खुइल 10 महिनाको 9 तारिक थुङ्गी आदि हेदाङ हाम्निदा सम्बन्धित छन् भन्छ। अब बुझिहाल्नु तपाईँ ल। आवाज उठाएको दिनलाई सामिलजल, जापानबाट मुक्त भएको दिनलाई ख्वाङबोकचल, अनि छत खुकाइन भनेको पहिलो राष्ट्र भएकोलाई खेजनजल, अनि सेजोङ भन्ने राजाले कोरियन लिपि लेखेको दिनलाई हाङ्गुलनाल। ओके, फेरि यसरी सम्झिराख्नु पर्यो ल। मान्छे फुरुन्नाल भनेर चाहिँ कसलाई चिन्ने? यो चाहिँ सामिलजललाई चिन्ने हो। अनि माथि इल्बोने सिङमिन भनेको जापानबाट जापानको उपनिवेश शासनबाट मुक्त भएकोलाई ख्यङबोकचल गर्ने, अनि छत खुकाइन भनेको पहिलो राष्ट्र भएकोलाई चाहिँ के गर्ने? खेजनजल गर्ने। अनि कोरियन सेजोङ भन्ने राजाले भनेर आएपछि अथवा कोरियन लिपि लेखेको पछि कोरियन अक्षरहरू बनाएको भनेर आएपछि चाहिँ त्यसलाई हाङ्गुलनाल भन्ने है त। ओके, खुक्यङइरुन भनेको राष्ट्रिय विधा चाहिँ है, खुक्यङइरुन भनेको राष्ट्रिय विधा चाहिँ फप्चङ खोङविलो भनेको कानुनी सार्वजनिक विधाको रूपमा छिजङदोय इसुम्या तोकिएको हुन्छ भने खाक्चोङ विभिन्न खिन्यम सिक्वा भनेको स्मरण दिवस र ख्यङछुक हेङसागा भनेको उत्सवका कार्यक्रम यल्लिमनिदा आयोजना गरिन्छ अथवा खोलिन्छ। खाजङ यसनुन घरमा खिपुमुल खुसियाली हाम्के हागी उइहाए भनेको सँगै मनाउनको निम्ति अथवा लागि खुक्कीरुल राष्ट्रिय झण्डालाई ख्याङ हाम्निदा भनेको राष्ट्रिय झण्डालाई के गरिन्छ अरे? फहराइन्छ भन्छ। ओके, अब फेरि हामी अर्को प्याराग्राफ हेर्छौँ है त। हानफ्यनुरो अर्कोतर्फ खेइने व्यक्तिको इल्सेङछुङ जीवनयापन मध्ये छुक्का हागन बधाई दिने अथवा एदो हानुन शोक मनाउने थोक्पेरान विशेष नाल्लो दिन पनि, नाल्दो भनेको दिन पनि इसुमिदा छन्। मन्ज पहिले थोरुन थोल चाहिँ आगीगा बच्चा थेवा नान्जी जन्मिएको इल्यनी एक वर्ष थोइनुन भएको नाल्लो दिनमा अथवा दिनको रूपमा खाजोक्वा परिवार र छिन्जीदुरी भनेको नातेदारहरू मोय जम्मा भएर अथवा भेला भई आगिए बच्चाको हानसाल एक वर्षको सेङ्गिरुल जन्मदिनलाई छुखाहाको बधाई दिएर खन्गाङहागे स्वस्थ गरी छारिल खसुल हुर्कने कुरालाई एमोन हानुन कामना गर्ने, एमोन हानुन भनेको एमोन नानुन भनेको कामना गर्ने। थोल्जान्छिरुल हाम्निदा पहिलो जन्मदिनको पार्टी गर्छन्। खेरोन्दो विवाह पनि छुङ्युहान महत्त्वपूर्ण इल्सेङे रेरो भनेको जीवनयापनको संस्कारद्वारा। एजनेनुन पहिले चाहिँ, एजनेनुन भनेको पहिले चाहिँ छन्थोङ परम्परागत फाङ्सिगे तरिकाको होल्लेगा विवाह मानचिमान धेरै भए तापनि यजुमेनुन हालसाल चाहिँ थेबुबुन अधिकांश 현대적인 आधुनिक खेरोनसिगुल विवाह समारोह हाम्निदा गर्छन्। हाजिमान तर पनि खेरोनसिगुहे विवाह समारोहपछि सिल्लाङ दुल्हाको फुमोनिमग्वा बुबाआमा र छिन्छकदुल्के आफन्तहरूलाई इन्सारुल थुरिनुन अभिवादन गर्ने फेबेक्वा फेबेक जस्ता खाथुन जस्ता छन्थोङजगिन परम्परागत फुङसुबी चलन यजनी अझै नामा स्मिता बाँकी रहेको छ अथवा चलिरहेको छ गर्नुभयो है त। खाजोगिना परिवार अथवा छिनी परिचित मान्छेले थोरा मान्छे चाहिँ थोरा खासीम्यान स्वर्गीय भयो भने अथवा बित्नु भयो भने फोथोङ प्राय सामिरिना 3 दिन अथवा ओइल थोङान 5 दिनको अवधिसम्म छाङ्नेरुल छिरुमिदा काजक्रिया गर्छन्। छोमुन गेगुन मृतकको घरमा भेट्न आउने मान्छे चाहिँ लाई चाहिँ मृतक घरमा भेट्न आउने मान्छेलाई चाहिँ छोमुन गेग भन्छ है त। ओके। खमुनसेक ओसुल कालो रङको कपडा इप्को लगाएर छाङ्ने सिक्चाङे काजक्रिया गर्ने ठाउँमा खास गएर थोर खासिन स्वर्गीय भएको फुने थेयान व्यक्तिको बारेमा मौन्यमुल हागन मौन धारण गर्ने अथवा छरुलागो ढोक गरेर थोरा खासिन बुने स्वर्गीय भएको व्यक्तिको खाजोकदुरुल परिवारलाई उइरो हाम्निदा सान्त्वना दिन्छन्। तो हान साथै मेन्यन प्रत्येक वर्ष छोसाङी पुर्खा थोराखासिन स्वर्गीय भएको नारुल दिनलाई खिरिरागो पुण्यतिथि भनेर, खिरिरागो हायो भनेको पुण्यतिथि भनेर खाजोकदुरी परिवारहरूले छेसारुल छिनेमिदा श्राद्ध गर्छन्। यजुमेनुन आजकल चाहिँ छेसाए श्राद्धको पितृकार्यको ह्यङसिक्तो विधि पनि थायाङह्वादोय विभिन्न खालको भएर छुमो स्मृति खिदो प्रथाना थुङ्गुल आदि हागिदो हाजिमान गर्ने भए पनि यजनी अझै मानुन धेरै खाजङेस घरमा यिनारुल यो दिनलाई छुङ्ग्यागे महत्त्वपूर्ण गरी यगिम्निदा लिइन्छ भन्छ है त। ओके, तपाईँले कस्तो लाग्यो यो अलि मजाले यसरी 15-20 पल्ट पढ्नु आइहाल्छ। अनि अब यो नेपालीमा यसरी पढ्ने अनि त्यसपछि यो कोरियनमा फेरि यसलाई नहेरिकन पढ्नुभयो भने गुटुङटुङ आइहाल्छ है त। अब यो पुरानो छ, पुरानो हामी हेर्छौँ है त अलिकति। के यसको पुरानो लेसनमा के छ हेरौँ ल। वैगुगिन विदेशी खुल्लोजा कामदार सेन्थ सेन्टर छिल्यो उपचार आने भनेको जानकारी भनेको छ। कहिलेकाहीँ यो आउन सक्छ है त, हेरौँ। सौल सिने सौलको सहरभित्र वैगुगिन विदेशी खुल्लोजा कामदार सेन्थ यसदो सर्भिसबाट पनि है, सेन्थ भनेको सेन्टरबाट पनि वैगुगिन विदेशी खुल्लोजा रुल विहान कामदारको निम्ति अथवा श्रमको निम्ति उइरो सर्भिसुरुल भनेको उपचार सर्भिस सेवालाई छेगोङ आगो स्मिदा उपलब्ध गरिरहेको छ। सौल सिने सौलको सहरभित्र उइछियान अवस्थित भएका इल्गोपके 7वटाको वैगुगिन विदेशी खुल्लोजा कामदार सेन्थ एसनुन सेन्टरबाट चाहिँ नेग्वा अन्तरङ्ग इबिइन हुग्वा दा यो इएनटी है, इएनटी आई आँखा कान अथवा नाक कान घाँटी होइन। अनि छिक्वापुन मान आनिर दान दन्त विभाग मात्र नभएर हानबान छिल्योना भनेको आयुर्वेदिक औषध उपचार अथवा छोङ्गाप खम्जिन काजी सबै प्रकारका चेक जाँचसम्म खानु हामीदा सम्भावना हुन्छ। वैगुगिन विदेशी खुल्लोजा रामेन विदेशी कामदार हो भने नुगुना जसले पनि वैगुगिन विदेशी खुल्लोजा सेन्टर श्रमिक सेन्थए सेन्टरको उइरो मेडिकल सर्भिस रुल भनेको सर्भिसलाई इयोङ हाल्छु स्मिदा प्रयोग गर्न सकिन्छ भन्छ। यो 7वटाको नाम हो, कहाँ कहाँ के के छ होइन। मे ओल थोच्चे भनेको प्रत्येक महिनाको दोस्रो भनेको छ, अनि नेच्चे भनेको चौथो भयो। यो चाहिँ अलिअलि आइहाल्छ तपाईँलाई, एकपटक फेरि हेरौँ ल। यो वैगुगिन विदेशी खुल्लोजा कामदार सेन्थ सेन्टर छिल्यो उपचार अन्य जानकारी। सौल सिने सौलको सहरभित्र वैगुगिन विदेशी खुल्लोजा कामदार सेन्थ एसदो सेन्टरबाट पनि वैगुगिन विदेशी खुल्लोजा रुल विहान श्रमिकको लागि अथवा श्रमिकको निम्ति उइरो मेडिकल अथवा उपचार सर्भिस रुल सर्भिसलाई छेगोङ आगो स्मुनिदा उपलब्ध गरिरहेको छ अथवा गर्दैछ। सौल सिने सौल सहरभित्र उइछियान लोकेटेड भएका अथवा अवस्थित भएका इल्गोपके 7वटाको वैगुगिन विदेशी खुल्लोजा कामदार सेन्थ एस सेन्टरबाट नेग्वा अन्तरङ्ग इबिन हुग्गा नाक्कान घाँटी छिक्वापुनमान आनिर दन्त विभाग मात्र नभएर हानबान छिल्योना आयुर्वेदिक उपचार अथवा छोङ्गाप खम्जिनकाजी सबै प्रकारका चेकजाँचसम्म खानुङ हाम्निदा सम्भावना हुन्छ। वेगुगिन विदेशी खुल्लोजा रामेन भनेको कामदार अथवा श्रमिक हो भने नुगुना जसले पनि वेगुगिन विदेशी खुल्लोजा श्रमिक सेन्थ ए सेन्टरको उइर्यो यो चाहिँ मेडिकल अथवा उपचार सब बिसुरुल सर्भिसलाई इयोङ हाल्सु स्मिदा प्रयोग गर्न सकिन्छ भन्छ। ओके, अर्को तल हेरौँ ल। यो बिचको यसो हेर्नु होला, यो चाहिँ यहाँ हेर्नुपर्ने भयो है। उङ्गुप आकस्मिक साङवाङसी अवस्थाको समयमा थोम सहयोग फादुल खोत पाउने ठाउँ भनेछ। फामे रातमा खाप्चाकी 81 फेङ्वाने अस्पतालमा खाया हान्दामान जानुपर्ने भयो भने अदिए कहाँ थोमुल सहयोग यछङ हेया हल्कायो अनुरोध गर्ने होला अथवा माग गर्ने होला अथवा जानकारी गर्ने होला भन्छ। कहाँ चाहिँ कहाँबाट चाहिँ सहयोग कहाँबाट चाहिँ पाउने होला अथवा कहाँ जानकारी गर्ने होला भन्छ। फारो तत्काल सिधै है। इलिल खुए 119मा छना हाम्यान फोन गर्यो भने थेम्निदा हुन्छ। इलिल खुनुन 119 चाहिँ इसिप्सा सिगान 24 घन्टा साम्बेक युक्सिपोइल 65 दिन अन्जे दुन्जी जहिले भए पनि इयोङी प्रयोग खानुङ हाम्निदा सम्भावना हुन्छ। खुरिगो र अनि त्यसपछि यी खोसेसनुन यो ठाउँमा चाहिँ एङ्वा अङ्ग्रेजी छुङ्गुक्वा चाइनिज इल्बोनवा जापानिज मङ्गोर मङ्गोल भेथुनाम वा भियतनाम थुङ आदि थासत के पाँचवटा खुक्वारो भनेको राष्ट्र भाषाको रूपमा अथवा देशको भाषाको रूपमा उइर्यो उपचार साङदाम सर्वे साङदाम भनेको परामर्श सर्भिस रुल सर्भिसलाई फादुल्सु स्मिदा लिन सकिन्छ, पाउन सकिन्छ। फेरि हेरौँ ल। उङ्गुप आकस्मिक साङवाङसी अवस्थाको समयमा थोम सहयोग फादुल पाउने खोत भनेको ठाउँ। फामे रातिमा खाप्चाकी 81 फेङ्वाने अस्पतालमा खाया हान्दाम्यान जानुपर्ने भयो भने अदिए कहाँ थोमुल सहयोग योछङ हेया हल्कायो अनुरोध गर्ने होला अथवा माग गर्ने होला, दाबी गर्ने होला भन्छ। फारो सिधै तत्कालै इलिल खुए 119मा छना हाम्यान फोन गर्यो भने थिम्निदा हुन्छ। इलिल खुनुन 119 चाहिँ इसिप्सा सिगन 24 घन्टा साम्बेक युक्सिबोइल 65 दिन अन्जे दुन्जी जहिले भए पनि इयोङी प्रयोग खानुङ हाम्निदा सम्भावना हुन्छ। खुरिगो र अनि त्यसपछि यी खोसेसनुन यो ठाउँबाट चाहिँ ठाउँमा चाहिँ एङ्वा अङ्ग्रेजी छुङ्गुका चाइनिज इल्बोनवा जापानिज मङ्गोर मङ्गोल भियतनाम भनेको भियतनाम थुङ भनेको आदि थासतगे पाँचवटा खुकरो राष्ट्रिय भाषाको रूपमा उइर्यो उपचार साङदाम सर्भिस सामदाङ भनेको परामर्श सर्भिस भनेको सेवालाई फादुल्सु स्मिदा पाउन सकिन्छ भन्छ। के तपाईँले यसलाई एकदम राम्रोसँग हेर्नुहोला। अनि यहाँ उ हेरौँ है त, के छ अलिअलि फेरि धानमा हेरौँ ल, अनि ग्रामर पनि हेरौँ। ओके, एमोनादा खिवनादा फारादा भनेको कामना गर्नु भइहाल्यो। खियकादा खिनेमादा छुवकादा अनि सेङ्गाकादा भनेको सम्झाउनु अथवा विचार गर्नुभयो है त, अथवा स्मरण गर्नुभयो। थोरा खासिदा छुक्ता है, सामाङादा सेसाङुल तनादा अनि सुमुल ख खुदा भनेको सबै स्वर्गीय हुनु, मर्नु, मृत्यु हुनु जे भने पनि भयो। खङबोक स्वतन्त्र, छायु स्वतन्त्र, छायुरोहन स्वतन्त्र हुनु अनि थोङनिम भनेको नि स्वतन्त्र है। ओके, हेरौँ। खुल्लोजा श्रमिक, नोदोङजा श्रमिक, छुयबजा श्रमिक, फुलछामसक आधा सहभागी नहुनु, फुलछामे आधा सहभागी नहुनु, फुलछामगा आधा सहभागी नहुनु, उपस्थित नहुनु, पाजिदा छुट्नु, उपस्थित नहुनु। अरिन बच्चा, सोवा बच्चा, आई बच्चा, आगी बच्चा, आदोङ बच्चा, छान्या बच्चा। ओके, छाङनानगाम खेलाउन, इन्यङ खेलाउन, तुत अर्थ, उइमी अर्थ है त। ओके, खेरोन आधा, छाङ्गा आधा, अनि होनिन आधा, अनि वेदिङ आधा, होल्ले भनेको सबै विवाह अथवा विवाह गर्नुभयो। अनि इल्सेङ र सेङ्वाल भनेको जीवनयापन भयो है त। फेरि तल हेर्छौँ हामी, अझै छ जस्तो छ, टन्नै रहेछ है। खेयाङ आधा फहराउनु, अनि फ्यल्छिदा फहराउनु, ओल्लिँदा फहराउनु, फप, अनि याङसिक होइन, अनि फाङसिक, फाङबब तरिका हो। ओके, सेङमेङ भनेको जीवन यापन भइहाल्यो। अनि थेवा नादा जन्मिनु, छुलसेङ आधा जन्मिनु, खमुनसेक अनि खमजङसेक अनि कामानसेक भनेको सबै कालो कलर भयो। अनि छान्छी पाटी, फाथी पाथी भइहाल्यो। मुसुप चलन अनि खनसुप चलन अनि फोङसुप चलन, छुदा दिनु, थुरिँदा टक्र्याउनु, यजन पहिले, एन्नाल भनेको नि पहिले है त। यसलाई स्क्रिनसट गरेर मजाले कपीमा लेख्नु होला, एकदम यति धेरै काम लाग्छ कुरै नभन्नु है त। खोयाङ गाउँ, सिगोल गाउँ, माउल गाउँ, छाम्साक आधा उपस्थित हुनु, छामे आधा उपस्थित हुनु, छामगा आधा उपस्थित हुनु हो। अनि छिन्छक नातेदार, अनि छिन्जी भने के हो नातेदार, अनि छाङ्जे आधा बनाउनु, अनि फाल्मेङ आधा बनाउनु, मान्दुल्दा बनाउनु, खिरुदा, छेबे आधा, छारादा, खिउदा, खा कुदा भनेको हुर्काउनु, बढाउनु है त, हुर्काउनु अथवा बढाउनु भइहाल्यो। यो मुनपो पनि हेरौँ है के छ। बिएसटी प्लस नुन ने हुन्छ, मङनुन खाने, हानुन गर्ने, अनि यसलाई ल यो नबाट सुरु भएको हुनाले ल हट्छ, फानुन भनेको बेच्ने, अनि मान्दुनुन भनेको बनाउने। फेरि क्वालिटी भएमा चाहिँ नउन है एको हुन्छ, एक्सन भएमा चाहिँ नउन लगाएपछि एको हुन्छ है, नुन लगाएपछि ने हुन्छ, एको हुन्छ। मगुन खाएको, हान गरेको, फान बेचेको, मान्दुन बनाएको। फेरि एक्सन भिएसटीमा ल उल ने है त। ओके, मगुल खाने, हादाको हाल खाने, खाइने भयो नि त पछि खाने, फाल बेचिने, मान्दुल बनाइने। ओके, अनि फेरि क्वालिटी भिएसटीमा न उन उन चाहिँ अनि म्यङसा हुन्छ है त। हेरौँ, इरुदा छिटो हुनु, इरुन छिटो, एपुदा सुन्दरी हुनु, एपुन सुन्दरी, मल्दा टाढा हुनु, मन टाढा हुनु, अनि मक्ता मगवस्था के अरे सरी, अनि छुप्ताको छुन भनेको जाडो भइहाल्यो। अनि यो एक्सन भर्समा अ आया फत्ता यी हेर्नु भइहाल्छ, मगा फत्ता भनेको खाइ हेर्नु। ओके, यसलाई अझ विस्तृतमा बुझ्नको लागि चाहिँ हाम्रो अब इन्स्टिट्युट आउनुपर्ने हुन्छ, बागबजारमा रहेको चिर परिचित सिन्मा इन्स्टिट्युट आउनुपर्ने हुन्छ। अनि त्यहाँ धेरै सरहरू हुनुहुन्छ, छानेर पढ्न पनि पाउनुहुन्छ। यसरी नेपालीमा ट्रान्सलेट पनि गरिदिएको छ एउटै बुकमा होइन। अनि यसरी वर्ड मिनिङ पनि एउटै बुकमा छ। फेरि धानमाल र मुनबप पनि एउटै बुकमा छ। यसलाई हजुरहरूले किताब किनेर पढ्न पनि सक्नुहुन्छ, युट्युबमा भिडियो हेरेर पनि सक्नुहुन्छ। हामी आज 27 गऱ्यौँ, भोलि 28 गर्छौँ, दसैँ अघिसम्म 30सम्म गऱ्यौँ भने दसैँपछि फेरि 30 पाठ सक्नेछौँ दिनको एक महिनामा ठ्याक्कै। ओके, आजलाई यति गरौँ। खामसामनिदा।